आजको प्रस्तुतिको शीर्षक छ भूराजनीतिक झेली खेलहरूतर्फ ध्यान जाओस्। नमस्कार अनि कार्यक्रममा स्वागत छ। प्रस्तुति सुरु गरौँ। भदौ 4 गतेको साँझ, चांगलिमिथांग रंगशाला, थिम्पु, भुटान। भुटान भन्नेबित्तिकै पीडाका शीतलहरहरूले मनमुटु बिथोलिहाल्छन्। नेपालीभाषी, नेपालीमूलका 1 लाख भन्दा बढी नेपालीहरू जन्मथलोबाट लखेटिएर शरणार्थी भई बस्नु परेको एउटा कालो अध्याय सम्झिन्छु म। तिनीहरूले के नै अपराध गरेका थिए र ती नेपालीभाषी भुटानीहरूले के अपराध गरेका थिए त्यस्तो, जसका लागि उनले लखेटिनु पर्यो? एउटा राज्यको क्रूर संयन्त्र, एउटा कुरूप अनुहार, एउटा क्रूर राज्यले लखेट्यो तिनीहरूलाई। तिनीहरूले आखिर प्रजातन्त्र र मानव अधिकार त मागेका थिए। विज्ञानप्रविधि, नवचेतना, विश्वव्यापी इन्टरनेट संजालको यस युगमा पनि मातृभाषामा बोल्न, लेख्न, आफूले मन पराएको पोशाक लगाउन पाउनुपर्छ भन्नु ठुलो अपराध हुँदो रहेछ। अझ त्यो पनि त्यस भूखण्डको नजिक जो आफूलाई संसारकै सबैभन्दा ठुलो लोकतन्त्र अनि लोकतन्त्रको जननी भन्नुमा गर्व गर्छ। शासकलाई अस्तित्वको सङ्कटको आभास भएपछि केको प्रजातन्त्र, केको मानवाधिकार? राज्य बर्बर दमनमा उत्रियो। दक्षिण भुटानमा अवस्थित त्यहाँ बसेका, युगौँदेखि बसिराखेका नेपाली भाषीहरूका घरहरूमा आगो लगाइयो, बलात्कारलाई युद्धको अस्त्रको रूपमा प्रयोग गरियो अनि 1 लाखभन्दा बढी निहत्था नेपालीजनलाई इन्डियन भूमितर्फ लखेटियो। त्यहाँबाट पनि बल प्रयोग गरी ती विस्थापित जनलाई लखेटियो अनि ती विवश जन, ती विस्थापित व्यक्ति रुँदै कराउँदै नेपालमा शरण माग्न आइपुगे मेची नदी तरेर। यस क्रममा इन्डियन सुरक्षाकर्मीले गोली चलाउँदा स्वदेश अर्थात् भुटान फर्कन खोजेका मध्ये दुईजनाको मृत्यु भएको इतिहासको आलो घाउ, त्यो बल प्रयोग गर्दाखेरि त्यसरी मृत्यु भएका दुईजना नेपाली, त्यो अध्यायको आलो घाउ अहिलेसम्म पनि चहराइरहेकै छ। नेपालको राजनैतिक नेतृत्व जुन दिशाहीन, नैतिकताविहीन, कर्तव्यहीन भइसकेको छ, उसलाई त केहीले पनि छुन छोडिसक्यो, तर नेपाली लोकलाई, उनीहरूका लागि त्यो घाउ आलो छ अझै पनि। सुशासनको अभाव, गरिबी, बेरोजगारी, भ्रष्टाचार, अस्थिरताले मात्र नपुगेर युद्ध भोगिरहेको एउटा व्यवस्था जो राष्ट्रिय जनसङ्ख्याकै लागि पनि गाँस बास, कपास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारहरूको सुनिश्चितता गर्न सकिरहेको थिएन, उसको काँधमा आइलाग्यो थप जिम्मेवारी। त्यो राज्य अहिले पनि त्यत्तिकै निरीह छ, भ्रष्टाचारमा लिप्त छ, सुशासन दिन सकेको छैन, गरिबी हटाउन सकेको छैन, भ्रष्टाचार संस्थागत भएको छ, अस्थिरता चुलीमा छ अहिले पनि। अधिकांश आफ्नै स्रोत साधन, केही विदेशी सहयोग जुटाएर विस्थापित मानवतालाई शरणार्थी शिविरहरूमा राखियो। पूर्वी नेपालमा, झापा र मोरङ जिल्लामा खास गरेर। कालक्रममा संयुक्त राज्य America, Canada, Australia, New Zealand, Denmark, Norway, संयुक्त राज्य, संयुक्त अधिराज्य र अस्ट्रेलियाले विस्थापित भुटानीहरूलाई शरण दिए। नेपाल त आश्रयस्थलका रूपमा रहिरहेकै छ। यस सम्बन्धमा एउटा अध्ययन ती विस्थापित भुटानीहरूको मनस्थितिमा यो ट्रमा भन्छन् नि, आघातले कस्तो असर पारेको रहेछ भनेर थोरै चर्चा गर्छु। अमेरिकाको राष्ट्रिय स्वास्थ्य प्रतिष्ठानले सन् 2019मा 83 जना भुटानी शरणार्थीहरू, वयस्क र बालबालिकाहरू गरी यिनीहरूलाई समेटेर एउटा अध्ययन गरेको रहेछ। उक्त देशमा 1,10,000 भन्दा बढी शरणार्थीहरूलाई पुनर्स्थापन गरिएको थियो। यद्यपि डोनाल्ड ट्रम्पको दोस्रो शासनकालमा शरणार्थीहरूलाई धमाधम अमेरिकाबाट फिर्ता पठाइँदैछ अनि तिनलाई पुनः अनधिकृत रूपमा नेपाल प्रवेश गराउने प्रपञ्च हुँदैछ भन्ने यस्तो किसिमका समाचारहरू त यहाँहरूले पनि पढ्नुभएकै होला। एउटा कुरा भन्नै बिर्सेछु मैले, यो नागरिक पत्रकारिताको पक्षमा एउटा प्रयास हामीहरूले गरिराखेका छौँ, यसलाई भरथेक गरिदिनु हुन अनुरोध गर्दछौँ। सब्सक्राइब गरेर, लाइक गरेर अनि हाम्रा प्रस्तुतिहरूप्रति प्रतिक्रिया दिएर हामीलाई समर्थन गर्न सक्नुहुन्छ। र यति गरिदिनु होला। यो आवाज नेपाल र नेपालीहरूमा, नेपाली जनमा, पुस्तौँ पुस्तासम्मका नेपालीहरूमा समर्पित यो आवाज नमरोस् भन्ने यहाँहरूको पनि उद्देश्य रहोस् भन्न चाहन्छु। अगाडि बढौँ। यो अघि जुन अमेरिकाको राष्ट्रिय स्वास्थ्य प्रतिष्ठानले 83 जना भुटानी वयस्क नागरिक र बालबालिकाहरूमा एउटा अध्ययन गरेको थियो। यो सुइसाइड सम्बन्धी, आत्महत्या सम्बन्धी अध्ययन गरेको थियो। यो कुनै पनि अर्थमा यसलाई यस्तो आफ्नो जीवन आफैले लिनु हुन्छ भन्ने अर्थमा प्रस्तुत गर्न खोजिएको होइन। यसलाई त्यसरी नबुझिदिनु होला। जीवन ज्यादै नै महत्त्वपूर्ण उपहार हो। जीवनमा सङ्कट आइपर्छन् नै, समस्याहरू आइपर्छन् नै, तर त्यसबाट भागेर भन्दा पनि प्रयास त त्यससँग जुझ्ने नै हुनुपर्छ। हाम्रा सम्पूर्ण ऊर्जाहरू त्यतैतर्फ च्यानलाइज हुनुपर्छ, त्यतैतर्फ कुलिनुपर्छ भनौँ न, त्यतैतर्फ बग्नुपर्छ भनौँ न। ती सङ्कटहरूसँग जुझ्ने, समस्याहरूसँग जुझ्नेतर्फ यता केन्द्रित हुनुपर्छ। यति नै भनौँ। यो उक्त अध्ययनको उद्देश्य थियो आत्महत्याका अनुभूत कारणहरू अर्थात् पर्सिभड कजेज, जोखिम तथा सुरक्षात्मक तत्त्वहरूको अध्ययन अन्वेषण गर्नु, व्यक्तिगत, पारिवारिक, सामुदायिक र सामाजिक तहहरूमा। ती शरणार्थीहरूसँग गरिएको संवादको अडियो रेकर्डिङको अनुवाद र त्यसलाई लिपिबद्ध गरी तिनको विषयगत विवेचनात्मक विश्लेषण गरिएको थियो। विभिन्न कोणबाट ती जससँग भुटानी शरणार्थीहरूसँग अन्तर्वार्ता लिएको थियो त्यसलाई लिपिबद्ध गर्ने, अनुवाद गर्ने काम गरेर नेपालीमा कुरा गरिएको हुनसक्छ, त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर त्यसलाई ट्रान्सक्राइब गरेर लिपिबद्ध गरेर अनि त्यसको विभिन्न विषयहरूमा छुट्याई एउटा विवेचनात्मक विश्लेषण गरिएको थियो। उक्त अध्ययनले 1 लाख जनसङ्ख्यामा अनुमानित 24.4 जनाले आत्महत्या गर्ने गरेको देखिएको उल्लेख गरेको थियो। यो जुन 1 लाखजनामा 24.4 जनाले आत्महत्या गर्ने भन्ने आँकडा छ, यो अमेरिकाको औसत आत्महत्या दर जुन चाहिँ हरेक 1 लाखमा करिब 12.4 जनाले आत्महत्या गर्छन् भन्ने एउटा नेसनल एभरेज रहेछ अमेरिकाको। त्योभन्दा यो भुटानी शरणार्थीहरूको आत्महत्या दर चाहिँ अमेरिकाको राष्ट्रिय आत्महत्या दरभन्दा लगभग दोब्बर रहेछ। भुटानी शरणार्थीहरूमा चाहिँ त्यो आत्महत्या दर 1 लाखमा 12.4 जना, हरेक 1 लाख भुटानी शरणार्थीहरूमध्ये 12.4 जनाले, 24.4 जनाले आत्महत्या गर्दा रहेछन्, जबकि अमेरिकी समाजमा चाहिँ हरेक 1 लाख जनसङ्ख्यामा 12.4 जनाले आत्महत्या गर्ने रहेछन्। यसलाई पुनः दोहोऱ्याउँछु, जबकि अमेरिकी समाजमा हरेक 1 लाखमा 12.4 जनाले आत्महत्या गर्ने गरेको एउटा अध्ययनले देखाएको रहेछ भने भुटानी शरणार्थीहरू जो त्यहाँ अमेरिकाका विभिन्न सहरहरूमा छन् उनीहरूमा चाहिँ 1 लाख जनसङ्ख्यामा 24.4 जनाले, एउटा अनुमानित सङ्ख्या अध्ययनले देखाएको 1 लाख जनसङ्ख्यामा 24.4 जनाले आत्महत्या गर्ने भनेर त्यो अध्ययनले देखायो। अचम्मको कुरा के छ भन्दा, विस्मात लाग्दो कुरा के छ भन्दाखेरि यति हुँदाहुँदै पनि भुटान दुखी छैन। शासक वर्गले प्रतिपादन गरेको थोक राष्ट्रिय खुसी अर्थात् ग्रस नेसनल ह्याप्पिनेसको अवधारणामा रमाइरहेको प्रतीत हुन्छ भुटान। संयुक्त राष्ट्रसङ्घलाई समेत यो थोक राष्ट्रिय खुसी अर्थात् ग्रस नेसनल ह्याप्पिनेस भन्ने अवधारणा असाध्यै मन परेको पाइएको छ। हो, औसत भुटानीहरू हामी नेपालीभन्दा धेरै खुसी छन् होला, सुखी छन् होला, धनी पनि छन् होला। शासकहरू सुशासन र सुव्यवस्था दिन सक्षम छ होला, सक्षम कर्मचारी तन्त्र छ होला। उनीहरूलाई बधाई छ एउटा छिमेकीको रूपमा। एउटा दक्षिण एसिया क्षेत्र नै त उत्तरी एसिया, चीन आदि इत्यादि देशहरू हाम्रा छिमेकीहरू, एउटा छिमेकीको रूपमा छिमेकीलाई बधाई छ। तर 1 लाखभन्दा बढीको एउटा सिँगै लोकलाई राज्यविहीन बनाएर कसरी निदाउन सक्छन् होला थिम्पूका शासकहरू? बोझिलो मन बोकेर चांगलिमिथाङतर्फ, त्यो रङ्गशालातर्फै फर्किन्छु, जहाँ अहिले साउथ एसियन फुटबल SAFF यो 17 वर्ष मुनिका 4 देशहरू का खेलाडीहरू भिडिराखेका छन्। यसमा बङ्गलादेश छ, भुटान छ, नेपाल छ, इन्डिया छ। यो 17 वर्ष मुनिका यो महिलाहरूको टोली भिडिराखेको छ। त्यस दिनको इन्डियासँगको साफ U17 भन्छ महिला फुटबलको प्रारम्भिक खेलमा हाम्रो टोलीले बहादुरीपूर्वक 7 गोल खायो, एक गोल पनि फर्काउन सकेन। युट्युबमा खेलाडीहरूमाथि अनि फुटबलको छाता संस्था अखिल नेपाल फुटबल सङ्घमाथि गाली बर्सियो। हो, दक्षिण एसियाको फुटबल पावर हाउसका रूपमा इन्डिया उदाइराखेको छ। नेपाल पनि राम्रै टोली मानिन्छ अथवा मानिन्थ्यो, तर यति निराशापूर्ण प्रदर्शन नेपालले कहिल्यै गरेको थिएन क्षेत्रीय स्तरमा। भदौ 6 गतेको खेलमा भने नेपालले भुटानलाई 2-1 को झिनो अन्तरले हरायो। एउटा दर्शकको रूपमा भन्नुपर्दा चाहिँ भुटानी टोलीको खेलको स्तर सुध्रिएको अनि हाम्रो चाहिँ अलिक खस्किएको देखिन्छ। यो भुटानसँगको खेलमा पनि स्पष्ट हुन्छ, एउटा थिन मार्जिन भन्छ नि, झिनो झिनो अन्तरले नेपालले जितेको हो। पहिलो हाफमा भुटान अगाडि थियो। दोस्रो हाफमा चाहिँ नेपालले it ओभरकेम भुटान, उसले जित्न सक्यो। बधाई छ त्यसमा पनि। भदौ 8 को खेलले पनि यही देखायो। भदौ 8 को खेलमा चाहिँ बङ्गलादेशी टोलीले हाम्रो अन्तर्राष्ट्रिय प्रचलन यो प्राविधिक समस्या आयो। यो प्राविधिक समस्या आएको हुनाले केही पोर्सन म पुनः त्यो सुनाउँछु। भदौ 6 गतेको खेलमा नेपालले भुटानलाई 2-1 को झिनो अन्तरले हरायो। एउटा दर्शकको रूपमा भन्नुपर्दा भुटानी टोलीको खेलको स्तर सुध्रिएको अनि हाम्रो चाहिँ खस्केको देखिन्छ। भदौ 8 को खेलले त झन् त्यो स्पष्ट पार्यो। त्यस दिनको खेलमा बङ्गलादेशी टोलीले हाम्रो टोलीलाई 3-0ले हरायो। अन्तर्राष्ट्रिय प्रचलन छ यस सम्बन्धमा, यसलाई गभर्न गर्ने भन्छ नि। अन्तर्राष्ट्रिय प्रचलन चाहिँ के छ भन्दाखेरि यस्तो यो डिजास्ट्रस पर्फर्मेन्स भन्छ नि, असाध्यै निराशा लाग्दो लज्जाजनक प्रदर्शनपछि कम्तीमा पनि प्रमुख प्रशिक्षकले राजीनामा दिन्छन्। यद्यपि अबको यो टोलीहरूपछि पुनः खेल भएपछि, यो टोलीहरू बीच पुनः खेल भएपछि मात्रै विजेताको छनौट हुनेछ। हालैको 17 वर्ष मुनिको नेपाली महिला टोलीको प्रदर्शनले नेपाली फुटबल राजनीति मात्रै होइन, नेपाली फुटबल बिरामी छ भन्ने सम्मको आकलन गर्न सकिन्छ। यसका लागि को को दोषी छन्, को को माथि कारबाही हुनुपर्छ वा पर्दैन पो कि, त्यो सबै सम्बन्धित निकायहरूले नै जानु। एक दर्शकको रूपमा चाहिँ नेपाली खेलाडीहरूले जे आउँछ मजाले पचाउँछ भन्ने कुनै पाचकको विज्ञापनमा जस्तो त्यस्तै शैलीमा नखेल्लान्, पदक तकमा सिल्ड ल्याउलान्, राष्ट्रिय राजनीतिक नेतृत्वले पाइला पाइलामा झुकाइदिएको हाम्रो शिर थोरै भए पनि ठाडो पारिदेलान् भन्ने अपेक्षा हुँदो रहेछ। तर यथार्थको धरातलमा धेरै पटक आशा, अपेक्षा, सपनाहरू खेल मैदानमा र बाहिर पनि चकनाचुर भएका छन्। खेलाडीका जुत्ता लगाएर हेर्दा, तिनको ठाउँमा बसेर खेलेर हेर्दा कतिको अप्ठ्यारो छ खेल्नु, स्रोत साधनको अनुपलब्धताको परिप्रेक्ष्यमा के तिनले राम्रा बुटसम्म भए पनि लगाउन पाएका छन्? खाना खाजाको के कस्तो व्यवस्था छ? प्रशिक्षकको गुणस्तर, प्रशिक्षणको गुणस्तर कस्तो छ? जे जति पारिश्रमिक, तलब, भत्ता तिनले पाउँछन्, के त्यतिले जीवन निर्वाह गर्न सकिन्छ? खेलकुदमा तथाकथित राजनीति कतिको चल्छ, यो भन्न, शब्द भन्न पनि लाज लाग्ने बेला भइसक्यो। खेलेरै जीवन निर्वाह गर्न सकिने एउटा करियर अपर्च्युनिटिज भन्छ नि, पेसागत विकासको सम्भावना कतिको छ, परिस्थिति कतिको अनुकूल छ? बल त फेरि फेरि पनि राजनीतिमै गएर ठोकिन्छ। के गर्ने, नेपालमा सत्ता र शक्तिका लागि भइरहने फोहोरी खेलहरूलाई राजनीति भन्नुपर्ने बाध्यता छ। जुनसुकै रङ्गको होस्, राजनीति त राजनीति नै हुँदो रहेछ। कम्तीमा पनि सन् 1814-16 को नेपाल अङ्ग्रेज युद्धपछिको इतिहास साक्षी छ। नेपालको राजनीतिलाई त आत्मघाती गोल गर्ने बानी नै परेको छ। सुगौली सन्धि, सन् 1950 को शान्ति तथा मैत्री सन्धि, 50कै दशकको कोशी सम्झौता, गण्डक सम्झौता, सन् 1990को दशकको महाकाली सन्धि र त्यसपछिका रहेसहेका जीवनदायिनी नदीहरूको गोदान सम्बन्धी सम्झौताहरू ऐतिहासिक आत्मघाती गोलहरूका केही उदाहरणहरू हुन्, जुन विश्व इतिहासमा यस्ता किसिमका आत्मघाती गोलहरू, यस्ता किसिमका दुरभिसन्धिहरू विश्व इतिहासमा विरलै भएका पाइन्छन्। दलभित्रको द्वन्द्व अनि नाना थरी काण्डहरूमा फसेको नेपालको उच्च राजनीतिक नेतृत्वले विश्व राजनीतिले कोल्टे फेर्दै गरेको अनि दुई विशाल छिमेकीहरू आफ्ना व्यापारिक तथा रणनीतिक स्वार्थहरूका खातिर नेपालको भौगोलिक अखण्डता नकार्न उद्यत रहेको स्पष्ट सङ्केत दिइरहेको बेला मोहन शमशेरले जस्तै आफ्नो शासन सत्ता चिरकालसम्म स्थिर रहने आशामा आसन्न छिमेक भ्रमणको क्रममा नेपाल र नेपाली विरुद्ध थप आत्मघाती गोलहरू गर्छ कि भन्ने शङ्का उपशङ्का चुलिँदा छन्। खेल मैदान त छँदैछ, भूराजनीतिक खेल मैदानमा भइरहेका र हुन सक्ने झेली खेलहरूतर्फ पनि नेपाली लोकको ध्यान जाओस्। यति भन्दै आजको मेरो प्रस्तुति यही टुङ्ग्याउँछु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।